चन्द्रमाको जस्तो यज्ञ थियो, वरुणले जस्तो यज्ञ गरेका थिए एवं प्रयागमा प्रजापति स्वयं ब्रह्माले जस प्रकार यज्ञ गर्नुभएको थियो त्यस्तै समस्त सद्गुणले सम्पन्न यज्ञ, त्यसै प्रकारले सद्गुणहरूले सम्पन्न तिम्रो यो यज्ञ छ। यो यज्ञद्वारा समस्त हाम्रा प्रियजनहरूको कल्याण होस्। यो यज्ञका माध्यमले समस्त मेरा प्रियजनहरूको कल्याण होस्। शक्रस्य यज्ञ शतसंख्य उक्तस तथा पुरोस्तुल्य संख्यं शतं वै तथा यज्ञोऽयं तव भारताग्र्यः परीक्षित स्वस्ति नोस्तु प्रियभ्यः। हे भरतकुल शिरोमणि परीक्षित कुमार, इन्द्रको यज्ञको संख्या 100 बताइएको छ, राजा पुरुको यज्ञको संख्या पनि 100 छ। ती सबैका यज्ञको तुल्य तपाईको पनि यज्ञ शोभित भएको छ। हाम्रा प्रियजनहरूको कल्याण होस्। जनमेजयले, हे जनमेजय, यमराजको यज्ञ यमस्य यज्ञो हरिमेधसश्च यथा यज्ञो रन्ति देवस्य राज्ञः। कि जसरी यमराजको यज्ञ छ, जसरी हरिमेधाको यज्ञ छ, जसरी राजा रान्तिदेवको यज्ञ जस प्रकार श्रेष्ठ गुणले सम्पन्न थियो, त्यसै गरी तपाईको यज्ञ पनि सर्वगुणले सम्पन्न छ। परीक्षितः स्वस्ति नोस्तु प्रियभ्य। यो यज्ञले हाम्रा प्रियजनको कल्याण होस्। यस प्रकार अनेक हिसाबले यज्ञको गुणगान गाउनुहुन्छ, भन्नुहुन्छ हे भरतवंश शिरोमणिहरूमा पनि अग्रगण्य हे जनमेजय महाराज गएको यज्ञ, राजा शशबिन्दुको यज्ञ तथा राजाधिराज कुबेरको यज्ञ जस प्रकार उत्तम विधि विधानले सम्पन्न थियो, त्यस्तै गरी तपाईको यो यज्ञ पनि विधि विधानले सम्पन्न छ। यो यज्ञका प्रभावले मेरा प्रियजनहरूको कल्याण होस्। भन्नुहुन्छ हे परीक्षित कुमार, राजा नृग, राजा अजमीढ एवं महाराज दशरथ नन्दन श्री रामचन्द्रजीले जस प्रकार यज्ञ गर्नुभएको थियो, त्यस्तै गरी तपाईले पनि आज यज्ञ गर्दै हुनुहुन्छ। यो यज्ञका प्रभावले प्रतापले समस्त हाम्रा प्रियजनहरूको कल्याण होस्। यहाँ यज्ञको बखान गर्दै गर्दा यज्ञहरूमा सर्वश्रेष्ठ यज्ञकर्ताहरू को को थिए भन्ने सम्बन्धमा पनि चर्चा गर्दै हुनुहुन्छ। यी जति पनि नाम लिनुभयो, जस्तो महाराज युधिष्ठिर, जो महाराज युधिष्ठिरको स्वर्ग के थियो त, यज्ञ के थियो त भन्दा स्वर्गका श्रेष्ठ देवताहरू पनि स्वयं आएर त्यो यज्ञका समीपमा रहन चाहन्थे। स्वर्गमा पनि धर्मराज युधिष्ठिरले गर्नुभएको यज्ञको चर्चा परिचर्चा हुने गर्थ्यो। यहाँ त्यसकारण भन्नुहुन्छ यज्ञ श्रुतो देवी देवस्य सुनोर युधिष्ठिरास्य अजमिडस्य राज्ञः तथा यज्ञोऽयं तव भारत ग्रह्य। जसरी तपाईका प्रपितामह जो युधिष्ठिरको यज्ञ छ, त्यस्तै अजमेर वंशी धर्मपुत्र महाराज युधिष्ठिरको यज्ञको ख्याति जसरी स्वर्गका श्रेष्ठ देवताहरूले समेत सुन्ने गर्थे, गुणगान गर्ने गर्थे, आज तपाईको यज्ञ पनि तत् यज्ञ समान छ। यो यज्ञका प्रभावले प्रतापले हाम्रा समस्त प्रियजनहरूको कल्याण होस्। भारत अग्रगण्य जनमेजय सत्यवती नन्दन व्यासजीको यज्ञमा, जुन व्यासजीको यज्ञ जसमा स्वयं सबै कार्य स्वयंले नै सम्पन्न गर्नुभएको थियो कृष्ण द्वैपायन व्यासले, जस्तो त्यो यज्ञ थियो त्यस्तै तपाईको पनि यज्ञ हुँदैछ। तपाईका यी ऋतु सूर्य समान तेजस्वी छन् एवं इन्द्रको यज्ञ भाँति तपाईको यो यज्ञ भलिभाँति अनुष्ठान जो गर्दैछन्, वास्तवमा यो यज्ञमा रहेका तपाईका जो ऋत्विजनहरू छन्, यस्तो लाग्छ देख्दा यिनका लागि जान्ने योग्य वस्तु संसारमा केही छुटेकै छैन। यिनले नजानेको वस्तु संसारमा केही छँदै छैन, यिनलाई ज्ञान नभएको वस्तु संसारमा केही छँदै छैन। वास्तवमा दत्तम योग्यो न प्रणश्यत कदाचित, यस्ता व्यक्तिहरूलाई दिएको दान कहिले नष्ट हुँदैन। द्वैपायन व्यासजी समान परलौकिक साधनमा कुशल अरू कोही ऋतु छैनन्, यो मेरो निश्चित मत छ। यिनका शिष्य नै हजुरको कर्ममा लागेका छन्, जो आफै आफ्ना आफ्ना कर्ममा एतस्य शिष्या क्षितिमाचरन्ति सर्वर्त्व कर्मसु स्वेषु दक्षाः, जो आफै आफ्ना कर्ममा निपुण छन्। यिनका व्यासका जो शिष्यहरू छन्, होता उद्गाता आदि सबै प्रकारले जो ऋत्विज छन्, जो यज्ञ गर्नका लागि भनेर सर्वभूमण्डलमा विचरण गर्छन्, त्यस्ता महान ऋत्विज, त्यस्ता महान उद्गाता होता आदि निपुण व्यक्तिद्वारा जो यज्ञ हुँदैछ, विवावसु चित्रभानु महात्मा हिरण्यरेता हविष्य भोजी तथा कृष्णवर्तमा जो कहलिएर संसारमा प्रख्यात भएका व्यक्तिहरू छन्, ती अग्निदेव तिम्रो यो यज्ञमा हे राजा परीक्षित दक्षिणावर्त शिखाहरूले युक्त प्रज्वलित भएर दिएको जो आरती भोग गर्दै हुनुहुन्छ, यस ती अग्नि स्वयंले पनि तपाईले दान गर्नुभएको हुत भोग वष्टिदेव हव्यम तदेवम, उहाँले समेत हविष्यको सदा इच्छा राख्नुभएको यस्तो यज्ञ, यो यज्ञका प्रभावले सबैको कल्याण होस्। यो मृत्युलोकमा तपाई बाहेक अरू कोही यस्तो राजा छैनन् अहिले वर्तमान अवस्थामा जो तपाई समान भाँति प्रजाको पालन गर्न सकुन्। तपाईको धैर्यले मेरो मन सदा प्रसन्न रहन्छ। तपाई वास्तवमा साक्षात् वरुण धर्मराज एवं यमराज स्वयं समान प्रभावशाली हुनुहुन्छ। पुरुषहरूमा श्रेष्ठ हे जनमेजय, साक्षात् वज्रपाणी इन्द्र सम्पूर्ण प्रजाको रक्षा गर्ने गर्छन्। त्यसै प्रकार तपाई पनि यो लोकमा हामी प्रजा वर्गको पालक मानिनु भएको छ। संसारमा तपाई बाहेक अरू कोही भूपाल तपाई समान प्रजापालक कहाँ हुन सक्ला र? हे राजन, खट्वाङ्ग नाभाग एवं दिलीप समान प्रतापी हे राजन, तपाईको प्रभाव राजा ययाति एवं मान्धाता समान छ। तपाईले आफ्नो तेजले भगवान सूर्यको प्रचण्ड तेजलाई सामना गर्न सक्ने, टक्कर दिन सक्ने, जसरी भीष्म पितामहले त्यो उत्तम ब्रह्मचार्य व्रत पालन गर्नुभएको थियो, त्यसै गरी तपाईले पनि यो यज्ञमा उत्तम व्रत पालन गरेर शोभित हुनुभएको छ। महर्षि वाल्मीकि भाँति तपाईको अद्भुत पराक्रम तपाईबाट कसैबाट लुकेको छैन। वास्तवमा महर्षि वशिष्ठजी समान तपाईले आफ्नो क्रोधलाई काबुमा राख्नुभएको छ। मेरो यस्तो मान्यता छ कि तपाईको प्रभुत्व इन्द्रको ऐश्वर्य तुल्य छ। यसकारण तपाईको अङ्गकान्ति भगवान नारायण समान सुशोभित छ। यमराज भाँति धर्मका निश्चित सिद्धान्तलाई जान्ने एवं परिपालन गर्ने हे जनमेजय, भगवान श्रीकृष्ण भाँति सर्वगुण सम्पन्न वसुगणहरूसँग जो सम्पत्ति छ, त्यसै गरी समस्त सम्पदा एवं सम्पत्ति तपाईमा निवास गर्ने गर्छन् तथा यज्ञको वास्तवमा तपाई साक्षात् निधि हुनुहुन्छ। तपाई बलमा दम्बोद्भग समान हुनुहुन्छ। अस्त्र शस्त्रमा ज्ञानमा, अस्त्र शस्त्र आदिको ज्ञानमा परशुराम सदृश हुनुहुन्छ। तपाईको तेज अर्ब एवं तेत्र नाम गरेका महर्षिहरू समान छ। राजा भागीरथ भाँति तपाईको लागि हेर्न पनि कठिन हुने तेज पुञ्ज समान हुनुहुन्छ। आस्तिकले यस प्रकार स्तुति गरे पछाडि यजमान राजा जनमेजय, सदस्य ऋत्विज एवं अग्निदेव सबै प्रसन्न भए। त्यहाँ जनमेजय पहिले प्रसन्न त हुनु नै हुन्थ्यो, यस प्रकार अग्निको प्रशंसा गरे, यस प्रकार ऋत्विजहरूको सदस्यहरूको सबैको त्यहाँ जब प्रशंसा हुन लाग्यो तब सबैको मनोभाव तथा बाह्य चेष्टालाई चाहिँ लक्षित गरेर राजा जनमेजय के भन्नुहुन्छ त भन्दाखेरि यहाँ बालोप्ययं स्थविर इवावभासते नायं बालः स्थविरोऽयं मतो मे इच्छाम्यहं वरमस्मै प्रदातुं तन्मे विप्रः संविध्वं यथावत्। जनमेजय भन्नुहुन्छ, हे ब्राह्मणहरू, यो देख्दा बालकै छन्, कुमार छन्, भर्खर यज्ञोपवीत संस्कार भए समान छन्। अनि यी बालक, तर यिनको कुरा सुन्दा यी बालक होइन नि, यी त वृद्ध भइसके। नायम बाल स्थविरोयम मतो मे, यिनी देख्दा मात्र बालक हुन्, तर वास्तवमा यिनलाई बालक भन्न मिल्दैनन्, यिनलाई म चाहिँ वृद्ध मान्छु, यसकारण यिनलाई वर दिन चाहन्छु। यस विषयमा हजुरहरू के गर्ने, हजुरहरूले पनि आफ्नो विचार दिनुहोस्। किन अब फेरि चिनेको छैन नि त, अब नचिनेका व्यक्तिलाई यज्ञमा प्रवेश नगर्नु। फेरि सुरुमै कोही ब्राह्मण आएर चाहिँ यज्ञ रोक्नेवाला छन्, व्यवधान हुनेवाला छ, यज्ञ पूर्ति हुँदैन भनेर भनिसकिएको छ। यसकारण भन्नुहुन्छ, मैले देख्दाखेरि चाहिँ देख्दा बालक भए पनि यी वृद्ध समान छन्, यिनलाई केही वर दिनुपर्छ, यिनलाई केही दान दिनुपर्छ, यिनले जे माग्छन् त्यो पूर्ति गरिदिनुपर्छ। तर तपाईहरू सबैले तन्मे विप्रा, हे विप्रगण हो, भन्नुहोस् त यिनलाई के दिउँ के गरौँ हजुरहरूको सहमति भयो भने मैले यिनले मागेको वस्तु दिनेछु। तब समस्त सदस्यहरू बालोपि विप्रो मान्य एवेह राज्ञां विद्वान यो वैष पुनर्वै यथावत् सर्वान् कामांस्त्वत्थ एवार्हतेभ्य यथा नस्तक्षकः एति शीघ्रम। ब्राह्मण यदि बालक नै भए पनि राजाका लागि सम्माननीय छन्, यदि ती विद्वान भए भने त सबैका लागि नै सम्माननीय छन्। यी वास्तवमा हामी सबैका लागि सम्माननीय छन्। अतः यी ब्राह्मण बालक आज आफ्नो यथोचित रीतिले आफ्नो समस्त कामनाहरू पाउन योग्य छन्। तर वर दिनुभन्दा पहिले तक्षक नागलाई जसरी हुन्छ शीघ्रतापूर्वक यहाँ आइपुगोस्, त्यो उपाय चाहिँ गर्नुपर्छ। पहिला तक्षकलाई जलाउँ, त्यस पछाडि सबै कर्म गरौँला। तत्पश्चात वर दिनका लागि उद्यत राजा जनमेजय विप्रवर आस्तिकसँग भन्न, जो वर तिमीलाई तपाईलाई इच्छा छ त्यो माग्नुहोस्। तब यसरी भन्न चाहँदै हुनुहुन्थ्यो अधिक, तर यतिमै त्यो होता जो एकजना छन् ती होतालाई चाहिँ के भयो त भन्दा, जो होता बनेर आएका च्यवनका सन्तति छन् जो चण्ड भार्गव नाम गरेका, उनको मनमा अलिकता प्रसन्नता भएन। अनि के भन्छन् भन्दा, हाम्रो यज्ञमा तक्षक त अहिलेसम्म नैति तावत अहिलेसम्म आएकै छैन, अब यज्ञ पूर्ति नै नभई दान कसरी दिने? त्यसकारण पहिला यज्ञ पूर्ति गरौँ, पहिला तक्षकलाई चाहिँ यहाँ अग्निमा ल्याएर हालौँ। तब जब ती होता, यज्ञका होता जो चण्ड भार्गवले यस प्रकार भने पछाडि जनमेजय भन्नुहुन्छ, जसरी पनि हुन्छ यो कर्म पुरा होस्, किनभने म यिनलाई वरदान दिन, यीबाट म यति खुसी भइसकेँ कि यिनलाई केही दान दिन म उद्धत भइसकेँ, फेरि बालकै छन्, यहाँ दानको याचना गर्दै मैले के माग्छ माग भन्नुभन्दा अगाडि नै यिनी ए यहाँ केही पनि पाइँदैन भनेर हिँडे भने पनि त यज्ञ पूर्ति हुँदैन। यसकारण छिटोभन्दा छिटो त्यो तक्षकलाई चाहिँ बोलाइहालौँ, तक्षकलाई चाहिँ आह्वान गरिहाल्यौँ। तक्षक यहाँ आएर परे पछाडि अनि यिनलाई म यिनको इच्छा पूर्तिका लागि म आतुर छु, यिनको इच्छालाई म पूर्ति गरिदिन चाहन्छु। यस प्रकार जनमेजय भन्नुहुन्छ, तक्षक नागलाई शीघ्र यहाँ ल्याउनका लागि पुरा शक्ति लगाएर प्रयत्न गर्नुहोस्, किनभने मेरो असली शत्रु नै त्यही हो। तब ऋत्विजहरू भन्छन्, हाम्रा शास्त्रले जे भनेका छन् तत्अनुरूप अग्निदेवले जे इच्छा गर्नुभएको छ, अग्निको इच्छा अनुरूप त्यो तक्षक नाग भयले पीडित भएर इन्द्रको भवनमा लुकेको छ भनेर हामीलाई खबर आएको छ। अनि पुराणवेत्ता महात्मा सुतजीले यो कुरा हामीलाई सूचित गर्नुभएको छ। यसकारण अब राजाले सुतजीको सम्बन्धमा यस सम्बन्धमा प्रश्न गर्नुहुन्छ। सुतजीलाई भन्नुहुन्छ कि हे नरदेव, ब्राह्मणहरूले जो बताउनु भयो अहिले मेरा ऋत्विजहरूले कि त्यो सर्प इन्द्रको भवनमा गएर लुकेको छ अरे, यस सम्बन्धमा तपाईहरूलाई केही ज्ञान छ, केही ज्ञात छ? यस प्रकार जब प्रश्न गरे पछाडि ती पुराणका जानकार जो सुतजी हुनुहुन्छ के भन्नुहुन्छ त भन्दाखेरि, इन्द्रले वास्तवमा तक्षकलाई वरदान दिएका छन्, वास्तवमा इन्द्रले मेरा समीप तिमी सुरक्षित छौ भनेर आफ्नो भवनमा लुकाएर राखेका छन्, सर्पसत्रको आगोले तिमीलाई छुन सक्दैन भनेर वचन दिएका छन्। यो सुने पछाडि यज्ञको दीक्षा ग्रहण गर्ने यजमान राजा जनमेजय सन्तप्त हुनुभयो। कर्मको समय होतालाई के भन्नुहुन्छ त भन्दा अब त्यो इन्द्रसहित तक्षक नागलाई आकर्षण गर्नका लागि कुनै मन्त्र आह्वान गर्नुहोस्। यस प्रकार आफ्नो होतालाई प्रेरित गर्न लाग्नुभयो। तब होताले एकाग्र चित्त भएर मन्त्रद्वारा इन्द्रसहित तक्षकलाई आह्वान गर्नुभयो। तब स्वयं देवराज इन्द्र विमानमा बसेर आकाश मार्गबाट उड्न लाग्नुभयो। त्यस समय सम्पूर्ण देवता सबैतिरबाट घेरिएर इन्द्रको स्तुति गर्दै थिए। अप्सरा, मेघ एवं विद्याधर पछि पछि आउँदै थिए। तक्षक नाग चाहिँ डरले इन्द्रको उत्तरीय वस्त्रभित्र लुकेको थियो, उत्तरीय वस्त्रको भित्र लुकेर बसेको थियो। भयबाट उद्विग्न भएको तक्षक अलिकता पनि त्यो चैन नै थिएन, एकदम त्यो मनोगत मनमा चाहिँ एकदम मनको गतिमा थिर थिएन, मन एकदम चञ्चल भएको थियो। के हुने हो, कसो हुने हो, शोक सन्तप्त थियो। यता राजा जनमेजयले तक्षकको नाशका लागि भनेर कुपित भएर पुनः मन्त्रवेत्ता ब्राह्मणहरूसँग भन्नुहुन्छ, इन्द्रस्य भवने विप्रा यदि नागास तक्षक तमिन्द्रेणैव सहितं पातयध्वं विभावसौ। हे विप्रगण, यदि तक्षक नाग इन्द्रको विमानमा लुकेको छ भने इन्द्रको साथमा इन्द्रलाई पनि त्यो विमान सहित यो अग्निमा हालिदिनुहोस्, त्यो इन्द्रलाई पनि जलाइदिनुहोस्, इन्द्र सहित त्यो नागलाई अग्निमा हवन गरिदिनुहोस्। यस प्रकार राजा जनमेजयले तक्षकको आहुतिका लागि प्रेरित गरे पछाडि होताले इन्द्रको समीपवर्ती तक्षक नागलाई अग्निमा आह्वान गरे र तक्षकको नामबाट आहुति प्रदान गरे। यस प्रकार आहुति दिए पछाडि क्षणभरमा इन्द्रसहित तक्षक नाग आकाशमा देखिए। त्यस समय बडो पीडा हुन लाग्यो इन्द्रलाई पनि तक्षकलाई पनि। त्यो यज्ञ र ती ऋषिहरूको प्रभाव देखेर इन्द्र अत्यन्त भयभीत भए। तक्षक नागलाई छोडेर बडो हडबडाटका साथमा त्यो विमान पनि छोडेर भागे। इन्द्र त्यहाँबाट भागेर आफ्नो भवनमा गए। कि इन्द्रलाई अब डर भयो, कता तक्षकलाई बचाउन खोज्दाखेरि लगेर अग्निमा मलाई पनि होम दिए भने। यसकारण यो तक्षकलाई भन्दा पनि जब प्राण, पहिले त इन्द्रले डराउनु पर्दैन, म छु यस प्रकार वचन दिँदै थिए, तर जब आफ्नै प्राणमाथि सङ्कट आयो, अब म नै गएर कतै अग्निमा छिर्छु कि यस्तो सङ्कट आए पछाडि के भयो त, हडबडाएर तुरुन्त तत्क्षण स्वयमेव भवनम यौ त्रस्त, एकदम त्रसित भएर एकदम हडबडाउँदै उहाँ इन्द्र चाहिँ त्यहाँबाट भागेर आफ्नो भवनमा गए। इन्द्र गए पछाडि नागराज तक्षक भयबाट मोहित भएर मन्त्र शक्तिले तानेका कारण व्यवस्थापूर्वक अग्निको ज्वालाको समीपमा आउन लाग्यो। अनि ऋत्विजहरू के भन्छन्, वर्तते तव राजेन्द्र कर्मै तद् विधिवत प्रभो अस्मै तु द्विज मुख्याय वरम त्वं दातुमर्हसि। यस प्रकार अब ऋत्विजहरू भन्छन्, हे राजेन्द्र, हजुरको यो यज्ञ कर्म अब विधिपूर्वक सम्पन्न हुन लाग्यो। अब हजुरले यी विप्रवर आस्तिकलाई मनोवाञ्छित वर दिन सक्नुहुन्छ, अब वरदान दिनुहोस् भन्नुहुन्छ। अब यिनलाई वरदान दिन सकिन्छ, किन? तक्षक झर्न लागिसक्यो, अब आगोले छुनै मात्र लागेको छ भने त्यो तक्षक झर्न लागिसक्यो, अब मनोवाञ्छित फल प्रदान गर्दा हुन्छ। तब जनमेजय भन्नुहुन्छ, बाल भीरुपश्य तवा प्रमेय वरं प्रयच्छामि यथानुरूपं वृणीष्व यत् ते भीमतं हृदि स्थितं तत् ते प्रदास्याम अपि चेददेयम्। भन्नुहुन्छ कि हे ब्राह्मण बालक, तिमी अप्रमेय भएर तिम्रो प्रतिभाको अप्रमेय छौ, जो तिम्रो प्रतिभाको कुनै सीमा छैन। म तिमीलाई, प्रभुजीहरू हल्ला गर्ने भने बाहिर जाऊँ है, यहाँ हल्ला नगरौँ। कथा हुँदै गर्दाखेरि सकिन्छ चुप लागेर बसेर सुन्ने, हल्ला गर्नु छ भनेदेखि बाहिर जाने। यो कथाको स्थान, कथाको स्थान भनेको यज्ञको स्थान हो, यहाँ बसेर हल्ला गर्नु अपराध हुन्छ। त्यसकारण हल्ला गर्नु छ भने बाहिर जाने, कुरो बुझ्यो? हल्ला गर्नु छ भने बाहिर जाने। अब कथा कसैका लागि चाहिँ रमाइलो हुन सक्छ, मेरा लागि चाहिँ साधना साध्य दुइटै कथा हो। त्यसकारण यहाँ बसेर हल्ला गरेर अपराध नगरौँ, हल्ला गर्ने भने बाहिर जाऊँ। यस प्रकार यहाँ भन्नुहुन्छ कि जो अभिष्ट कामना छ, तिम्रो हृदयमा जे तिमीलाई इच्छा छ तत् अनुरूप जे चाहन्छौ माग हामीसँग, हामी तिम्रा ती कामना तिम्रा इच्छाहरू पूर्ति गरिदिनेछौँ। जनमेजयले यस प्रकार आस्तिकलाई जब भन्नुभयो, अनि त्यो भन्दै गर्दाखेरि यहाँ ऋत्विजहरूले देख्छन् यो तक्षक नाग अब शीघ्र वशमा आउँदैछ। बडो भयानक आवाजमा तक्षकले के गर्दैथ्यो, चित्कार गर्दैथ्यो, चिच्याउँदै थियो, किन आगोले प्रताडित गर्दैछ, पोल्दैछ, अनि त्यो आगोको समीपमा झर्दैछ, आगोमा झर्दैछ, भयानक आवाजमा चित्कार गर्दैछ, एकदम चिच्याउँदैछ, त्यो चिल्लाहट सुनिन लाग्यो सबैतिर। अनि ऋत्विजहरू भन्छन् निश्चय नै इन्द्रले त्यो नागराज तक्षकलाई त्यागिदिएको हुनुपर्छ, त्यसको विशाल शरीर मन्त्रद्वारा आकृष्ट भएर स्वर्गबाट तल झर्दैछ, आकाशमा चक्कर लगाउँदै सुध बुध हराएर बडो वेगले लामो सास फेर्दै अग्निकुण्डको समीपमा आउँदैछ, आगोमा पर्न लागेको छ। नागराज तक्षक अब केही क्षणमै आगोको ज्वालामा झर्नेवाला थियो। त्यस समय आस्तिकले के सोच्नुभयो त, वर माग्ने सबैभन्दा ठिक अवसर यही हो राजालाई वर दिनका लागि प्रेरित गर्दै भन्नुहुन्छ, हे राजा जनमेजय वरम ददासि चेन्मह्यं वृणोमि जनमेजय सत्रम ते वीरम अत्वेतन् पतेयोरी होरघा। भन्नुहुन्छ कि हे राजा जनमेजय, मलाई वर दिन चाहनुहुन्छ भने म के वरदान माग्छु भन्दा हजुरको यो यज्ञ बन्द होस्, हजुरले यज्ञ बन्द गर्नुहोस्, हजुरले यज्ञ रोक्नुहोस् र यो यज्ञमा अब सर्प नझरुन्, अब यो अग्निमा सर्प झर्न नपाउन्, म यस प्रकार हजुरसँग माग्छु। यस प्रकार आस्तिकले भने पछाडि परीक्षित कुमार जनमेजय खिन्न चित्त भएर भन्नुहुन्छ, हे विप्रवर, हजुरले सुवर्णम रजतम गाश्च, सुन माग्नुहोस्, चाँदी माग्नुहोस्, गाई माग्नुहोस्, अरू के के इच्छा छ, यच्चान्य मन्यसे विभो, जे जे इच्छा छ त्यही त्यही माग्नुहोस्, जो हजुरलाई ठिक लाग्छ त्यही त्यही माग्नुहोस्, तर हजुरले जे माग्नुहुन्छ त्यही म दिन सक्छु, तर मेरो यो यज्ञ बन्द नगराउनुहोस्, मेरो यज्ञ बन्द नगराउनुहोस्। तब आस्तिक भन्नुहुन्छ, मलाई सुन पनि चाहिँदैन, चाँदी पनि चाहिँदैन, गाई पनि चाहिँदैन, जमिन पनि चाहिँदैन, धन सम्पत्ति केही पनि चाहिँदैन। मेरो इच्छा के छ भने यज्ञ बन्द होस्, जसकारण मेरी माताको कुलको रक्षा होस्, कल्याण होस्। अन्यम वरय भद्रम ते वरम द्विज वरोत्तमम अयाचतः न चाप्यन्तम वरम स भृगुनन्दनः। कि आस्तिकले यसो भने पछाडि वक्ताहरूमा श्रेष्ठ जनमेजयले बार बार अनुरोध गर्नुभयो, हे विप्र शिरोमणि, अरू कुनै वर माग्नुहोस्, अरू कुनै वर माग्नुहोस्, म तपाईँसँग प्रार्थना गर्छु। अब के छ त भन्दा वर मागिसकियो, दिन्न भन्न पनि भएन, यज्ञ दिन्न भन्यो भने पनि यज्ञ पूर्ति हुँदैन, दिन्छु भनौँ यज्ञ नै रोक्ने वर माग्नुभयो। यसकारण आस्तिकसँग बार बार प्रार्थना गर्नुहुन्छ, हे भगवान् अर्को वर माग्नुहोस्। आस्तिकले अरू कुनै वर माग्नु भएन। तब सम्पूर्ण वेदवेत्ता सभासदहरूले एकसाथ सङ्गठित भएर त्यहाँ जति पनि ऋत्विज आदि जति पनि होता आदि हुनुहुन्छ सबैले के भन्नुभयो कि राजा यी ब्राह्मणले जो मागेको वरदान छ त्यो प्राप्त हुनुपर्छ। राजा नमुच सहिता लभताम ब्राह्मणो वरम, किन जे इच्छा छ माग्नुहोस् भनेर भनिसके पछाडि जे इच्छा छ मागे अब पुरा गरिदिनुपर्छ। यस प्रकार भन्दै गर्दा शौनकजी प्रश्न गर्नुहुन्छ, हे सुतनन्दन, ये सर्पा सर्पसत्रेस्मिन् पतिता हव्यवाहने तेषां नामानि सर्वेषां श्रोतुमिच्छामि सूतजः। यो सर्पसत्रमा सर्पसत्रको धक धक गरेर बलेको आगोमा को को जले, को को ती आगोमा गएर भस्म भए त्यो म सुन्न चाहन्छु भन्दा यहाँ उग्र श्रवाजी भन्नुहुन्छ, यस यज्ञमा सहस्र हजारौँ लाखौँ करोडौँ अरबौँ सर्प यो अग्निमा, त्यो आगोमा, त्यो यज्ञाग्निमा जलेर भस्म भएका थिए। तिनको गणना गरेर साध्य छैन, सबैको नाम कसरी भन्नु, गन्न समेत नसकिने गरी सर्पयज्ञमा सर्पहरू मरे भने अब मैले तिनका नाम कसरी भनौँ, तैपनि म स्मृति अनुसार प्रधान प्रधान नागहरूको नाम बताउँछु भन्दै बासुकी कुलमा उत्पन्न भएका को को परे त भन्दा नीला, राता, सेता, अनेक भयानक शरीर विशाल भएका बासुकीका सन्ततिहरू को को परे भने कोटिस, मानस, पूर्ण, सल, पाल, हलिमक, पिच्छल, कौडप, चक्र, कालवेग, प्रकालन, हिरण्यबाहु, शरण, कक्षक अनि कालदन्तक आदि नाम गरेका यी बासुकीका कुलका। त्यसै गरी अब अनेक महाबली सर्पहरू अरू को को परे त भन्दा महाबली सर्पहरूका रूपमा यहाँ नाम भन्दै हुनुहुन्छ तक्षक कुलमा उत्पन्न भएका नागहरू पुच्छाण्डक, मण्डलक, पिण्डशेक्ता, रवेणक, उच्छिक, सर्वभङ्ग, बिल्वतेजा, विरोहणा, शिली, सलकर, मुक, सुकुमार, प्रवेपन, मुदगर, शिशुरोमा, सुरोमा, महाहनु, यी चाहिँ तक्षकका सन्तानहरू जो आगोमा परेर मरे। त्यसै गरी ऐरावत कुलका पारावत, पारिजात, पाण्डर, हरिण, कृश, विहङ्ग, शरभ, मेध, प्रमोद, सम्मतापन आदि नाम गरेका भए। त्यसै गरी कौरव्य कुलका नागहरू एरक, कुण्डल, बेणी, बेणीस्कन्द, कुमारक, बहुक, शृङ्गबेर, धूर्तक, प्रातक, आतक यी आदि भए। त्यसै गरी धृतराष्ट्र कुलमा उत्पन्न भएका नागहरू जो वायु समान वेगशाली, अत्यन्त विषले युक्त, शङ्कुकर्ण, पीठरक, कुठार, मुखसेचक, पूर्णाङ्गद, पूर्णमुख, प्रहास, शकुनी, दरी, अमाहठ, कामठक, सुसेण, मानस, अव्यय, भैरव, मुण्डवेदाङ्ग, पिसङ्ग, उद्रपारक, ऋषभ, वेगवान अनि पिण्डारक, महाहनु, रक्ताङ्ग, सर्वसारङ्ग अनि समृद्ध, पटवासक, वराहक, वीर्णक, सुचित्र, चित्रवेगिक, पराशर, तरुणिक, मणि, स्कन्द, आरुणी आदि नाम गरेका धृतराष्ट्रवंशी। यस प्रकार यी सबै मुख्य मुख्य नाग एवं सर्पहरूको नाम लिँदै अनि के भन्नुहुन्छ त भन्दा अब ती आस्तिकको सम्बन्धमा के छ त भन्दा जब राजा जनमेजयले पूर्वोक्त रूपमा वर माग्ने अनुरोध गर्नुभयो तब त्यो वर माग्दै गर्दाखेरि त के भयो, त्यो तक्षक त झरिसकेको थियो इन्द्रको वाहनबाट, इन्द्रको रथबाट भने त्यो तक्षक यत्रो कुराकानी गरिन्जेलसम्म किन गएर आगोमा छिरेन त? शौनकजीले प्रश्न गर्नुहुन्छ कि त्यो त्यहाँ अड्किनको कारण के हो? जस्तो यत्रो कुराकानी गरिन्जेल त त्यो तक्षक त मरिसक्नुपर्ने आगामा परेर मरेन, कसरी मरेन अथवा आगोमा किन झरेन? यस सम्बन्धमा शौनकजीले जब प्रश्न गर्नुभयो, उग्र श्रवाजी भन्नुहुन्छ, हे शौनक, आस्तिकको सम्बन्धमा बडो अद्भुत मैले कुरा सुनेको छु। जब राजा जनमेजयले पूर्वोक्त रूपमा वर माग्नका लागि अनुरोध गर्नुभयो तब इन्द्रको रथबाट झर्दै गरेको तक्षक आकाशमा नै अडियो। त्यो देखेर महाराज जनमेजयलाई चिन्ता भएको थियो, किनभने अग्नि पूर्ण रूपले प्रज्वलित थियो, विधिपूर्वक आहुति पनि भइसकेको थियो, त्यो झर्दै पनि थियो कि त्यहाँबाट रथबाट झरेर आगोमा पर्न पनि लागेको थियो। तक्षक नाग त्यो अग्निमा झरेन। त्यो यज्ञमा चाहिँ त्यस्ता मने शौनकजी भन्नुहुन्छ, त्यही त हामी पनि प्रश्न गर्दैछौँ कि आश्चर्यको विषय छ, यस्ता मनीषी ब्राह्मण उपस्थित, त्यो मन्त्र कुनै मन्त्र त्यहाँ कुन मन्त्रमा दोष भयो, के भयो? किनभने उहाँहरूको मन्त्रद्वारा त त्यो तक्षक त एकदम छिटै त्यहाँ आगोमा झरिसक्नुपर्ने, फेरि के कारणले त्यो तक्षक चाहिँ अग्निकुण्डमा झरेन त, माथि नै अड्केर कसरी बस्यो भन्दा शौनक जब इन्द्रको हातबाट छुटेर नाग प्रवर तक्षक भयले थरथर काँप्दै थियो, चेतना लुप्त भएको थियो, अनि त्यो झर्दै गरेको देखे पछाडि यता जनमेजयले जे माग्नु छ माग्नु भन्नुभयो, यज्ञमा वर्ण गर्नुभयो। त्यही बेला जस्तो यज्ञमा आएका ब्राह्मणलाई के इच्छा छ माग्नुहोस् भन्नु भनेको यज्ञमा वर्णित गर्नुभयो। अब सर्पसत्रमा वर्णित भइसके पछाडि यी जो आस्तिक हुनुहुन्छ, आस्तिकले के गर्नुभयो त भन्दा आस्तिक तिष्ठ तिष्ठ तिष्ठेति तीन पटक चाहिँ वाचस्त्रो त्रयो उहाँले चाहिँ तीन पटक आस्तिकले के भन्नुभयो, त्यहीँ रोकी त्यहीँ रोकी त्यहीँ रोकी, यस प्रकार मन्त्रका साथ त्यो सर्पलाई ठिक्क आगोभन्दा अलिकता माथि आइपुगे पछाडि रोकिने गराइदिनु भयो। किन जसरी अन्य ब्राह्मण ऋत्विजहरूले आह्वान गरेर आहुतिका लागि बोलाउनु भयो, त्यसै गरी अब यज्ञमा वर्णित भइसकेपछि त उहाँको मन्त्रले आस्तिकको मन्त्रले पनि काम गर्ने भयो। यसकारण आस्तिकले चाहिँ आगोमा झर्नबाट रोकिदिनु भयो। यसकारण त्यो तक्षक चाहिँ गएर आगोमा पर्न पाएन। तब तक्षक पीडित हृदयले आकाशमा यस प्रकार एकदम उँधोमुन्टो लगाएर अग्निले टाउकोमा पोल्दैछ, आगोको लप्का उठेर अग्नि देवता त्यसलाई चाहिँ दहन गर्न भनेर माथि माथि पुग्नु भएको छ अग्निको लप्का। अनि त्यहाँ चाहिँ त्यो त्यहीँ प्रताडित भएर उँधो मुन्टो लगाएर त्यहीँ रोकियो। तत्पश्चात सभासदहरूले बार बार प्रेरित गरे पछाडि जनमेजयले ठिकै छ, आस्तिकले जसो भने आस्तिकले जे मागे त्यही नै पुरा हुन्छ, यो यज्ञ कर्मलाई अब समाप्त गरौँ। नागगणहरू कुशलतापूर्वक रहे भने, आस्तिक यदि प्रसन्न हुन्छन् भने आस्तिकको प्रसन्नताका लागि मैले यज्ञ रोकिदिन्छु। सूतजीको कथन पनि सत्य हुनेछ। जनमेजयद्वारा आस्तिकलाई यो वरदान प्राप्त भए पछाडि बडो प्रसन्नतायुक्त हर्षध्वनि छायो सबैतिर।
पाण्डव वंशी महाराजा जनमेजयको त्यो यज्ञ बन्द भयो। ब्राह्मणहरूलाई वर दिएर भरतवंशी राजा जनमेजयलाई पनि बडो प्रसन्नता प्राप्त भयो। यस प्रकार त्यो यज्ञमा जो ऋत्विज एवं सदस्य आएका थिए ती सबैलाई राजा जनमेजयले सयौं एवं हजारौंको सङ्ख्यामा धन आदि दान गर्नुभयो। यस प्रकार लोहिताक्ष सुत तथा शिल्पीहरूलाई जसले यज्ञका सम्बन्धमा पहिलो दिन नै बताइदिएका थिए यज्ञ पूर्ति नहुन सक्छ भनेर, सर्पसत्र बन्द गराउने एक ब्राह्मण निमित्त बन्नेछन् प्रभावशाली राजा जनमेजयले तिनलाई पनि बोलाएर धन दिनुभयो। यस्तो तिमीहरूले जो भविष्यवाणी गरेका थियौ तिमीहरूको भविष्यवाणी सत्य भएका कारण भनेर तिनलाई पनि उहाँले।